जलवायु परिवर्तनको असर विश्वव्यापी रूपमा देखिएको छ। नेपाल पनि यसबाट अछुतो भने छैन। अप्रत्याशित वर्षा हुनु, बाढी आउनु, अत्याधिक गर्मी वा जाडो हुनु, खडेरी पर्नु आदि नेपालमा देखिएका जलवायु परिवर्तनका प्रमुख असरहरू हुन्। यसले कृषि क्षेत्रमा प्रत्यक्ष प्रभाव पारिरहेको छ। विभिन्न अध्ययनहरूले जलवायु परिवर्तनबाट पुरुषको तुलनामा महिला कृषकहरू बढी प्रभावित हुने कुरा पुष्टि गरिसकेको छ। वैदेशिक रोजगारीका लागि पुरुषहरू विदेशिने क्रमले पनि महिलाहरूमा पारिवारिक जिम्मेवारी तथा कार्यबोझ बढेको छ। सँगसँगै जलवायु परिवर्तनकै कारण समयमा खेती लगाउन नसक्नु, खेतबारीमा काम नलाग्ने झारहरू तथा नयाँ किसिमका रोग किराहरू लाग्नु आदिले पनि महिलाको कार्यबोझ बढ्दो छ। त्यसैले पनि जलवायु परिवर्तन महिला विकासको सवालमा एक महत्त्वपूर्ण विषय बनेको छ। यिनै कुराहरूलाई ध्यानमा राखी नेपालमा जलवायु मैत्री कृषि अवधारणालाई अगाडि बढाइएको छ, जसले महिला तथा साना कृषकहरूका खाद्य सुरक्षामा टेवा पुर्याई उनीहरूको जलवायु अनुकूलन क्षमता अभिवृद्धि गर्न सहयोग पुग्ने खालका कृषि प्रविधिहरू प्रवर्धन गर्दछ। जलवायु मैत्री कृषि प्रविधिहरूलाई व्यापक रूपमा विस्तार गर्ने हेतुले जलवायु मैत्री गाउँ पद्धति विकास गरिएको छ। जलवायु मैत्री गाउँ अन्तर्गत कृषकहरूलाई उत्पादनशील, जलवायु मैत्री र श्रमको बचत हुने कृषि प्रणाली र अभ्यासहरू अपनाउन मद्दत गर्नुका साथै कृषकहरूको ज्ञान बढाउने, स्थानीय योजना तथा नीतिहरूमा जलवायु मैत्री कृषि समायोजन गर्ने, कृषकहरूमा सूचनाको पहुँच बढाउने र सामाजिक तथा निजी सङ्घ संस्थाहरूसँग साझेदारी तथा जलवायु अनुकूलनका लागि संयुक्त लगानीको वातावरण सृजना गर्ने क्रियाकलापहरूलाई समेत संलग्न गरिन्छ। जलवायु मैत्री गाउँ अवधारणा अवलम्बन गर्दा महिलाहरूको सक्रिय सहभागिता हुने वातावरण सृजना गर्नुपर्दछ। स्थानीय तहमा लैङ्गिक डेस्कको स्थापना गर्नुका साथै प्राविधिक तथा सामाजिक पक्षहरूमा उनीहरूको क्षमता विकासमा ध्यान दिनुपर्दछ। आवश्यक परेको खण्डमा जलवायु अनुकूलनका क्रियाकलापहरू जस्तै कृषि औजारहरू, बिउ, बीमा आदिमा महिलाहरूलाई राहत तथा छुटको व्यवस्था गर्नुपर्दछ। अन्तत सशक्त समुदाय निर्माणका लागि जलवायु मैत्री गाउँ अवधारणाले जलवायु मैत्री कृषि प्रविधिहरूको प्रवर्धन गरी लैङ्गिक समानता तथा सामाजिक समावेशीकरणमा समेत टेवा पुर्याउँदछ।